जेनजी युवाहरूले जुन आज गरिएको छ त्यो एकदमै खुसी लागेको छ, धेरै राम्रो लागेको छ। हिजोको घटना सुनेर धेरै एकदम दुःख व्यक्त गर्नु परेको थियो। आज त्यही जेनजी युवाहरूले आज जुन किसिमको संसद भवन जलाइएको छ, सार्वजनिक सम्पत्ति जलाइएको छ, त्यसमा कुनै आपत्ति किसिमको केही छैन। जुन किसिमले शेरबहादुर देउवाले कुटाइ खानुभएको छ, विष्णु पौडेलले कुटाइ खानुभएको छ, त्यो एकदमै सही हो। एकदमै यो आजभन्दा केही वर्ष पहिले नै हुनुपर्ने कुरा आज भएको छ, धेरै राम्रो भएको छ र यसरी हुनुपर्ने थियो। देशलाई सम्हाल्नुको लागि एउटा युवा चाहिएको थियो, जहाँ कि हाम्रो बुढाले गरिरहेको थियो, देश सम्हालिरहेको थियो, त्यसले देश पनि सम्हाल्न सकिरहेको थिएन। जुन पनि आन्दोलनमा हाम्रो जनता मारिरहेको थियो, तर योपालि जुन भएको छ नि जेनजी युवाहरूले गरेको छ, एकदमै धन्यवाद छ, राम्रो छ। हामी पनि समर्थनमा छौँ, हामी पनि समर्थन गर्दैछौँ जेनजी युवाहरूलाई, धेरै धेरै धन्यवाद छ। र अबको प्रधानमन्त्री जे होस्, बालेन होस्, गृहमन्त्री रवि लामिछाने होस्, चाहे जोसुकै होस्, धेरै राम्रो कुरा भएको छ। आज रवि लामिछाने पनि आज छुटिएको छ जेलबाट, रिहा गरेको छ जुन जेनजी युवाहरूले नखु जेलबाट, त्यो धेरै राम्रो भएको छ। यस्तो यस्तो युवा हाम्रो देशमा हामीलाई चाहिएको थियो। त्यही भएर आज जे भएको छ धेरै राम्रो भएको छ, आज खुसी लागेको छ। आजको जुन किसिमको आन्दोलन भएको छ त्यो एकदमै हुनुपर्ने थियो नेपालमा। र जति कुटाइ खाएको छ आरजु राणा, विष्णु पौडेल, शेरबहादुर देउवाहरू, त्यो एकदमै राम्रो थियो, त्यो हुनुपर्ने कुराहरू थियो र भयो, राम्रो भयो। अब हाम्रो देशको प्रधानमन्त्री, अब हाम्रो देशलाई राम्रो युवा लिड मात्रै होइन, हाम्रो देशलाई विकास र उन्नति सिङ्गापुर स्विजरल्यान्ड बनाउने पर्ने भिजन जुन युवामा छ, त्यो युवा हाम्रो देशमा प्रधानमन्त्री बन्नु पर्यो। र जति भ्रष्ट यो गाउँपालिका होस्, नगरपालिका होस्, चाहे संसद भवनमा होस्, जति छ यिनीहरूको सबैको राम्रोसँग पत्ता साफ हुनु पर्यो। जति अहिलेसम्म भ्रष्ट गरेको छ तिनीहरूको सबैको पत्ता साफ हुनु पर्यो, एकदमै जरुरी छ। अहिलेको जति मेयर वार्ड अध्यक्ष जुन छ नि एकदमै सब भ्रष्टमा मात्रै डुबेको छ, यो माथि पहल हुनै पर्यो। र अब जुन किसिमको अब प्रधानमन्त्री आउँछ त्यो देशलाई राम्रै गर्छ भन्ने आशा राखेको छु। र बालेनज्यूलाई बधाई छ, तपाईँलाई प्रधानमन्त्री छिटै स्वीकार गरिदिनुहुन्छ भनेर आशा पनि हामी राख्दैछौँ। जय युवा, जय समाज, जय जेनजी।